सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2075 का सिद्धान्त र प्राथमिकताका बारेमा म मेरा धारणा राख्नुभन्दा पूर्व माननीय अर्थमन्त्रीजीले केही समय अगाडि श्वेतपत्र जारी गरेर जुन किसिमको तरङ्ग समाजमा ल्याएको छ र त्यसका बारेमा म केही कुरा राख्ने अनुमति चाहन्छु। श्वेतपत्रको बारेमा धेरै टिप्पणीहरू आइसकेका छन्, धेरै छलफलहरू भइसकेका छन् र नेपाली जनताले त्यसको वास्तविकताको सही सूचना पनि प्राप्त गरिसकेका छन्। तथापि पनि म विगतको शेरबहादुर देउवाले नेतृत्व गरेको सरकार, जसले संविधान कार्यान्वयनका निमित्त देशमा ऐतिहासिक आम निर्वाचन सम्पन्न गरेर देशलाई शान्तिपूर्ण निर्वाचन सम्पन्न गर्ने दिशामा मात्र नभएर देशलाई एकता, स्थायित्व र समृद्धिको बाटोमा अग्रसर गराएको छ। त्यस बखतमा मैले अर्थमन्त्रीको जिम्मेवारी सम्हालेको थिएँ। त्यसैले मेरो यो सम्मानित सदन र देशका प्रति कर्तव्य हुन्छ कि त्यस बेला मैले जुन बेला अर्थमन्त्रीको कार्यभार पुरा गर्दै गरेको थिएँ त्यस बेलाको आर्थिक अवस्था के थियो त्यसको जानकारी राख्नु म मेरो कर्तव्य ठान्दछु। सभामुख महोदय, जुन बेला मैले अर्थ मन्त्रालयको कार्यभार छोडेको थिएँ त्यस बेला मुलुकको राजस्व 20% को हाराहारीमा बढेको थियो, पर्यटकको आगमन 20%ले बढेको थियो, सरकारको मौजूदा रु 303 अरब रहेको थियो, एफडीआई गत सालभन्दा 2 गुणाले बढेको थियो, मुलुकभित्र बैंकहरूको कर्जा प्रवाह 18%ले बढेको थियो, मुद्रास्फीति 5 को हाराहारीमा रहेको थियो, जीडीपीको वृद्धि दर 6 हुने बाटोमा मुलुक रहेको थियो, मेसिनरी आयात करिब 54%ले बढेको थियो, विदेशी मुद्रा सञ्चित 11 अरब डलर रही इतिहासकै सर्वाधिक बिन्दुमा रहेको थियो, बाह्य र आन्तरिक ऋण कम रहेको, विभिन्न महत्त्वपूर्ण आयोजनाहरू जस्तै मेलम्ची, तामाकोशी सम्पन्न हुने चरणमा रहेको, विद्युत सेवाको क्षेत्रमा 278 किमी लामो 400 केबीको प्रसारण लाइन पोखरा भैरवाका एयरपोर्ट बन्ने सुनिश्चितता अहिले हालसालै अरुण तेस्रोको शिलान्यास भएको छ। यसले मुलुकको राष्ट्रिय अर्थतन्त्रमा धेरै ठुलो महत्त्व राख्दछ। यसको गृह कार्य त्यही बेला पुरा भइसकेको थियो। आज त्यो बेला टेक्निकल्ली शिलान्यास नभएको आयोजना आज शिलान्यास भएको छ। राजनैतिक सबै समस्याहरूको निराकरण भएको, वैदेशिक सम्बन्ध ट्र्याकमा रहेको अवस्था थियो। यी सबै कुराहरूलाई नजरअन्दाज गरेर अर्थतन्त्र ध्वस्त भएको भन्ने प्रचारबाजीमा सुधारभन्दा व्यक्तिगत म यस्तो म उस्तो भन्नेतिर त्यो बाटोतिर लाग्न सक्नुहुन्छ।
डलर नआएको।
म आए सबै ठिक हुन्छ भन्ने कुरा आफैमा गलत छ। कुनै समाधान यसबाट कुनै समाधान हुन्न। मैले यस्तो पहल गर्छु भनेर उक्त पहलको बारेमा पारदर्शी रूपमा कुरा राख्नुभयो भने समाधानको बाटोमा पहिलो कदम हो जस्तो मलाई लाग्दछ। विनियोजन विधेयकमा सिद्धान्ततः धेरै विमति राख्नुपर्ने ठाउँ छैन। बुँदा नम्बर 12 मा उल्लेख गरिएका बाँडफाँडका सिद्धान्तहरूप्रति यहाँको प्रतिबद्धता लिप सर्भिसको रूपमा आएको महसुस मैले गरेको छु। बजेट एकजनाको लहरमा आउने कुरा होइन। सरकारी पक्षभित्र नै बजेटप्रति कति मन्थन भएको होला भन्ने प्रश्न अहिले उठिरहेको छ। यस्तै वैदेशिक सहयोगमाथिको निर्भरता क्रमशः घटाउँदै लैजाने कुरा गरिएको छ। यहाँलाई थाहै छ, 2048 सालको बजेटमा 35% वैदेशिक निर्भरता थियो, अहिले करिब 15% जति छ। विगतमा नेपाली काङ्ग्रेसको सरकारले ल्याएको भ्याट र इन्कम ट्याक्स एक्टले गर्दा राज्यको आम्दानी बढ्दै परनिर्भरता घट्दै गएको तथ्यलाई हामीले नकार्न सक्दैनौँ। तर अब यदि हामी ठुल्ठुला आयोजनाहरूको निर्माण गर्ने चरणमा प्रवेश गर्ने हो भने घटाउने र बढाउनेलाई मात्र अबको लक्ष्य बनाउन जरुरी छ जस्तो मलाई लाग्दैन। प्राथमिकता पुरै पढिसकेपछि पनि मलाई यो सरकारको प्राथमिकता के हो भन्ने कुरा स्पष्ट भएन। यति धेरै क्रम नतोकिएका प्राथमिकता हुनु कनिका छरे जस्तो मात्रै हो। पर्यटनमा पनि प्राथमिकता, रेलमार्गमा पनि प्राथमिकता, श्रमको दक्ष अभिवृद्धिमा पनि प्राथमिकता, सडकमा पनि प्राथमिकता, एयरपोर्टमा पनि प्राथमिकता, स्वास्थ्य सेवामा पनि प्राथमिकता। यीमध्ये सबैभन्दा प्राथमिक के हो? सबैतिर सबै कुरा कसरी प्राथमिक हुन्छ? निजी क्षेत्रको नेतृत्वमा रोजगारी वृद्धि गर्नुपर्ने कुरा मैले प्राथमिकतामा देखिनँ। निजी क्षेत्रका फ्याक्ट्री सञ्चालकहरू, अन्य राष्ट्रिय पुँजीपतिहरू मुलुकभित्रका मर्यादित रोजगारीका भरपर्दा स्रोतहरू हुन्। के गर्दा यिनीहरूले मुलुकभित्रको आफ्नो लगानी बढाएर रोजगारी वृद्धि सिर्जना गर्नेछन् भन्ने कुरालाई महत्त्व मानेर त्यसतर्फ ध्यान दिनु हुन सल्लाह दिन चाहन्छु। बुँदा 23 मा परेका ठूला पूर्वाधार र राष्ट्रिय महत्त्वको आयोजना सम्बन्धी बुँदामा उनीहरूलाई सम्पन्न हुने लाग्ने समय, निर्माणको गुणस्तर र लागत व्यवस्थापनको लागि छुट्टै कानुन बनाउने कुरा गरिएको छ। म आयोजनाहरूले पाउने सुविधाहरू पनि स्पष्ट रूपमा तोकिएको कानुन बनाउनका निमित्त सुझाव दिन चाहन्छु। वर्तमानमा भारत र चीनको बीचमा हुने 150 अरब डलरभन्दा बढीको व्यापार सबैजसो समुद्री मार्गबाट भइरहेको छ। यदि हामी दुवै मुलुकको बीचमा व्यापारी साँघु बन्ने हो भने अहिले हाम्रो मुलुकको सम्बन्धलाई लिएर, दुवै देशको मुलुकको सम्बन्धलाई लिएर फाइदा उठाउनतिर लाग्नुपर्ने समय आएको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अन्तर्राष्ट्रिय सेतु बन्न मद्दत गर्ने पूर्वाधार विकासलाई प्राथमिकता दिनुपर्ने अहिलेको अवस्था छ। अन्तमा प्रधानमन्त्रीजीले धेरै महत्त्वका साथ धेरै ठाउँमा उठाउने गर्नुभएको कुरा अन्तर्राष्ट्रिय पानीमा चलाउने पानी जहाजको कुरा छ। यसलाई चुनावमा पनि धेरै भनियो, धेरै जनताले उत्सुकताका साथ यसलाई हेरेका छन्। तर पानी जहाजको यो प्राथमिकता मैले यो सिद्धान्त र प्राथमिकतामा पाएन। अर्थमन्त्रीजीले यसलाई उपयुक्त नदेख्नु भएर यो प्राथमिकतामा नपरेको कि के हो, यसको जानकारी नेपाली जनताले चाहेका छन्। म अन्तमा भन्न चाहन्छु, मुलुक अहिले स्थिरताको बाटोमा गएको छ, मुलुक एकताको बाटोमा गएको छ। मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउने अभियान हामी सबै नेपालीको चाहना हो। त्यस ठाउँमा हामी एक ठाउँमा उभिन तयार छौँ र हाम्रो सरकारलाई मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि बढाउने कुरामा सदैव सहयोग रहन्छ। तर म यहाँ अर्थमन्त्रीजीको ध्यान आकृष्ट गर्न चाहन्छु।
बहस भइसक्यो। एकछिन।
आज अर्थ मन्त्रालयमा जुन किसिमको सरुवाको आतंक मचाइएको छ, त्यो के को आधारमा आतंक मचाइएको छ, यसको जवाफ अर्थमन्त्रीजीले दिनु जरुरी छ। हामी सुशासनलाई, हामी कानुनी शासनलाई मान्छौँ भनेदेखि हामीले आवश्यकताको आधारमा केही सरुवा बढुवा गर्न सकिन्छ, तर राष्ट्र सेवक कर्मचारीमाथि अनावश्यक रूपले जुन किसिमको अहिले सरुवा आतंक फिजाइएको छ। यसले सुशासनका प्रति, यसले कानुनी शासनका प्रति प्रश्न चिन्ह उठाएको कुरा म यहाँ राख्न चाहन्छु। यिनै कुराहरू भनेर फेरि पनि मुलुकको समृद्धिका निमित्त हामी एक ठाउँमा उभिएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै।